वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले कैलाश सिरोहियाको पक्षमा नसोची बोल्दा त्रुटि हुन गएको भन्दै भिडियो मार्फत माफी मागेका छन्।
अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो।
नागरिकता दुरुपयोग गरेको उजुरी परेपछि वरिष्ठ प्रहरी उपरीक्षक सानुराम भट्टराईको नेतृत्वमा पुगेको टोलीले काठमाडौँको थापाथलीस्थित कान्तिपुर मिडिया ग्रुपको मुख्यालयबाट कैलाश सिरोहियालाई जेठ 8 गते साँझ पक्राउ गरेको थियो।
तपाईँ हामीले ल्याएको लोकतन्त्र, 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेर भएको छ। कुनै मान्य अधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रता पार्टीको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वास छु। Thank you very much तपाईँहरूको सलिडारिटीको लागि।
सो विषयलाई लिएर वरिष्ठ हास्य कलाकार जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले कैलाश सिरोहियाको बचाउमा बोल्दै लोकतन्त्रका लागि कान्तिपुर र सिरोहियाले लडेको भन्दै उनको निर्दोषिताको वकालत गरेका थिए।
एग्रेसिभ लागिरहेको छ, त्यो तरिका पनि ठिक भएन, त्यो ठिक भएन। यो पोलिटिक्स भनेपछि पोलिटिक्सै जानुपर्छ जस्तो लाग्छ मलाई। अब यो अदालतमा गएको छ, अदालतले फैसला गर्ला, राम्रो गर्ला।
अब हामीले जुन देशमा 46 सालदेखिको 62 सालसम्मको ठुल्ठुलो मुभमेन्टहरू भयो, त्यो बेलामा कान्तिपुर पब्लिकेसन, विशेष कैलाश सिरोहियाजीहरू हामीहरू सँगसँगै बसेर अभियानमा हामी लागेको हो। र यो अहिलेको ओपन परिस्थितिको चाहिँ एउटा वातावरण सिर्जना चाहिँ नेपालका प्रेस जगतले पनि गरेको हो, होइन। त्यसमा अब कैलाशजी पनि र कान्तिपुर मिडिया पनि त्यसमा ठुलो भूमिका खेलेको छ। अब अहिले चाहिँ यो जहाँसम्म लाग्छ अब अदालतको कुरा भयो, अदालतमा यो केस पुगिसक्यो र मलाई जहाँसम्म लाग्छ अदालतले निर्दोष साबित गर्छ होला र उहाँको रिहाई हुन्छ।
यस पक्राउ प्रकरणलाई लिएर प्रेस स्वतन्त्रतामाथि हनन भएको भन्दै प्रतिपक्ष र सरकार पक्षका नेताहरूले विभिन्न मत राखेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कानुन विपरीत बदलाको भावना राखेर पक्राउ गरिएको वक्तव्य दिएका थिए।
एउटै प्रकृतिको केसमा, नागरिकताको केसमा एकजनालाई लिएर जाने, पासपोर्टको केसमा अर्को चाहिँ गृह मन्त्रालय चलाइरहने। त्यसकारण यो खालको प्रवृत्ति चाहिँ वास्तवमा जिम्मेवार प्रवृत्ति भएको छैन। यो केवल रिभेन्जको कुरा छ, बदलाको कुरा छ। कैलाश सिरोहियाको मिडियाले अर्थात् कान्तिपुर दैनिकले मानिलिउँ सहकारी ठगीको सन्दर्भमा श्रृङ्खलाबद्ध समाचार प्रकाशित गरेको थिएन भने के हुन्थ्यो? यो संसदमा सभामुखको छेउमा अगल बगलमा बस्ने, मैले नाम बिर्सेँ अहिले, अगल बगलमा बस्ने एकजना उच्च ओहदाको व्यक्तिको दुईटा नागरिकताको कुरो आएको छ कि छैन? गिरफ्तार हुनुभएको छ? अहिले भर्खर संसदमा म हेरेर आएको छु नि, सभामुखको छेउमा अगल बगलमा बस्ने व्यक्ति, उच्च ओहदाको व्यक्तिको दुईटा नागरिकताको कुरो आएको छैन? गृहमन्त्रीको दुईटा पासपोर्टको कुरो अदालतमा छानबिनको विषय छैन? गिरफ्तारै हुनुपर्छ? गिरफ्तार नभई पनि के गर्न सकिन्छ भन्दा अनुसन्धानमा सहयोग लिन सकिन्छ।
त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला, नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेल र चन्दा चौधरी लगायतले गिरफ्तारी गर्नुपर्ने विषय नभएको भन्दै सिरोहियाको पक्षमा बोलेका थिए।
यो अब अदालती प्रक्रियाबाट मलाई उहाँ निर्दोष हुनुहुन्छ, सजिलै छुट्नुहुन्छ, यो हल भइ नै हाल्छ।
यसरी विभिन्न व्यक्तित्वबाट विचार लिने क्रममा कान्तिपुरले लिएको महजोडीको विचार जनमानसमा सबैभन्दा विवादित हुन पुगेको थियो। अदालतमा विचाराधीन मुद्दामा वरिष्ठ कलाकार द्वयले दिएको अभिव्यक्तिबाट असन्तुष्ट भएका नेपालीले अस्ट्रेलियामा हुन लागेको महजोडीको कार्यक्रमको टिकट धमाधम रद्द गरेर प्रभावित पारेका थिए। यसरी जनताले नै कार्यक्रम प्रभावित पारी असन्तुष्टि पोखेपछि महजोडीले अपरझट बोल्दा त्रुटि भएको भन्दै माफी मागेका छन्।
नमस्कार।
नमस्कार।
अस्ति नै हामी भिक्स क्याफेमा बसेर अस्ट्रेलिया आउने विषयमा गम्भीर रूपमा छलफल गर्दैथ्यौँ। त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को कुरामा अदालतमा विचाराधीन विषयमा थुप्रै पत्रकारहरू बसेर छलफल गरिरहनु भएको रहेछ। एउटा मुडमा बसेको अपरझट टिभीमा बोल्ने प्रस्ताव आयो। हामी पनि अकमक्यौँ, के बोल्ने कसो बोल्ने भनेर। त्यसरी अपरझट किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुने गएको बोल्दाखेरि महसुस गरेको छौँ।
र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो।
बोल्नु नपरे भए हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनुलाई अनुरोध गर्दछु।
तपाईँले समझदारी मिलिदिनु होला। धन्यवाद।
See me now, I'm miles above you, don't care what they're seeing below, 'cause I'm